कस्तो लागिरहेछ?
ए आनन्दमय भयो।
सोचे
अच्छा।
धोका दिन थाले, कोही आउँछ।
ठीक है।
सोचे चाहिँ जिन्दगी त खासै नरहेछ होइन।
ठीक है।
कस्तो लाग्यो सर?
मलाई यस्तै लाग्छ कि।
कोही आउन थाले नआउने वाला साले। अनि यो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र फलो गरिदिनु होला।
ठ्याक्कै लगभग 3 वर्षपछि हाम्रो भेटघाट हो। 3 वर्ष
Congratulations, congratulations.
र छन् महेन्द्रनगरबाट। उहाँलाई चाहिँ टिकापुर फर्स्ट टाइम देख्नुभयो अरे होइन? हो, फर्स्ट टाइम हो? उता देखाउँदा
आप कौन? कहाँ लगाया फोन?
कस्तो अनुभव भयो? गर्भवती नै गर्भवाला फिल लाग्यो होइन? अनि
समझ रहे हो?
अब चाहिँ योभन्दा पछि हामी यस्तो योजना बनाउने वाला पनि छैनौँ।
अच्छा।
नै सुरुमा अँ भन्ने,
अँ भन्ने, लास्टमा दोस्रो आउने दिन चाहिँ नै भन्ने होइन।
ठीक है, समझ गया।
Hello guys, welcome to my new vlog.
नमस्कार सबैलाई। आज म मेरो
भ्लग चाहिँ हाम्रो के छ भन्दाखेरिमा हामी यो वर्ल्ड लिङ्कका यी रिजन 7 सबै स्टाफहरू मिलेर चाहिँ एउटा सर्ट ग्यादरिङ, सर्ट प्रोग्राम राखेका छौँ। हामीले प्लान बनाइसकेका छौँ, जसमा हामी आज शुक्रबार साँझ नै त्यहाँ साँझ चिसापानी कर्णालीमा बस्ने प्लान बनाइसकेपछि अहिले चाहिँ टिकापुरबाट चाहिँ म लङ्की पुगिसकेको छु। केही साथीहरू चाहिँ सुखरबाट आउने क्रममा छन्। म चाहिँ यो सुखरको चोकमा वेट गरिरहेको छु साथीहरूलाई। त्यसपछि कतिखेर पुग्नेछन् अनि कतिखेर चिसापानी कर्णाली पुग्नेछौँ अनि त्यहाँ के के गर्नेछौँ हजुरहरूलाई देखाउनेछौँ। जोडिरहनु होला। आजको यस भ्लगलाई कस्तो हुनेछ, के के रमाइलो हुनेछ देखाउनेछौँ। लगभग आधा घन्टा जति वेट गरिसके, अझै आउँदैनन्। कतिखेर आउने हुन्, साँझ भइसक्यो। कतिखेर आउने हुन् थाहा छैन। अब साँझ भइसक्यो, 7 बजिसक्यो। अब बाटो पर्खाइमा छु, छिटै आओस्, छिटै भेट होस्। हेरौँ, धेरै दिनपछि भेट हुँदैछ। आज कतिको रमाइलो हुनेछ देखाउनेछौँ।
A few moments later.
केही समयको पर्खाइपछि साथीहरूसँग पनि भेट हुन्छ। भेट भइसकेपछि डाइरेक्ट चिसापानी अर्थात् कर्णाली गयौँ। तर कुरा के भने हामीले अपेक्षा गरे अनुसार भएन, किनकि हामीले योजना गरे अनुसार 11-12 जना हुनुपर्थ्यो, तर अफसोस हामी 5 जना मात्रै हुन पुग्यौँ। अब 5 जना मात्र भइसकेपछि सबैजना मिलेर होटल बुक गरिसकेपछि त्यहाँ नास्ता गऱ्यौँ र राति त्यो गर्मीलाई मार्न सबैजना स्विमिङ पुलमा झऱ्यौँ र स्विमिङ पुलमा पौडी खेलिसकेपछि अथवा नुहाइसकेपछि रातिको खाना पनि खायौँ। खाना खाइसकेपछि मिठा तिता कुराकानी हाँसो रमाइलो गर्दै रात बित्यो। थोरैजना भए तापनि धेरै रमाइलो गऱ्यौँ। कुनै रमाइलो भिडियो फोटोमा कैद गर्न सकिँदैन, जुन हाम्रो रात त्यो रमाइलोको साथ बित्यो।
रातिसम्म 5 जना भए तापनि फेरि बिहानको समयमा कर्णाली पुलसम्म पुग्दा 4 जना मात्रै बच्यौँ। एउटा साथी काम परेकोले छिट्टै निस्किनु पर्यो। 4 जनाको चाहिँ चिसापानीको यात्रा चाहिँ सिद्धिसकेपछि हाम्रो बाइक यात्रा चाहिँ फेरि टिकापुर जाम कि घोडाघोडी जाम भन्ने प्लान भइरहेको छ। दुविधामा छौँ हामी। अब जति भए तापनि हामीले हाँसो रमाइलो गर्नुपर्छ। ओ रमेश सर, व्रत छ नि आज होइन? पानी खान हामी। भाइले चाहिँ पानी किन भनिरहेको थियो होइन? अब आज हाम्रो खास व्रत छ, शनिबारको, शनि ग्रहको व्रत छ।
मेरो हाकिम हो यो भाइ, उसलाई भन्नु।
अरे भाइ, शनि ग्रहको व्रत छ क्या आज, पानी खान मिल्दैन बिहान। साथी चाहिँ एकदम टाढाबाट आउनुभएको थियो। हजुरलाई खास आजको यात्राले कस्तो लागिरहेछ?
ए आनन्दमय भयो।
सोचे जस्तो भयो?
बाटो बाटोमा आउँदा आउँदै केटाहरूले एक एक किलोमिटरमा धोका दिन थाले, कोही आउँछ भन्न थाले, कोही नआउने भन्न थाले।
सोचे जस्तो भयो कि भएन?
सोचे चाहिँ जिन्दगी त खासै नरहेछ होइन। तर
सोचे चाहिँ जिन्दगी के अरे भनेकी छ नि एउटा।
छैन,
अनि हजुरलाई कस्तो लाग्यो सर? निशब्द छन् उहाँ, बुझ्नुहोस्, इसाराले नै काफी छ न्युट्रलमा।
न्युट्रलमा छन्।
अनि हाम्रो सरलाई पनि केही भन्न जाओस् न शब्द। जुन हाम्रो प्लान चाहिँ हल्का धेरैको थियो होइन, हामी यात्रा चाहिँ लास्टमा जाँदाखेरिमा 4 जना पुग्यौँ, के भन्नु छ हजुरलाई?
कोही आउन थाले नआउने वाला साले। अनि यो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र फलो गरिदिनु होला।
भाइले चाहिँ पानी पानी भनिरहेको छन् यार, सरी यार, हामी अर्कोचोटि आउँला है भाइ। आज सरको चाहिँ शनि ग्रहको व्रत भएको कारणले पानी नखाने छ आज।
हामी फर्किने क्रममा एउटा सानो भाइले पानी किनिदिनु न भन्दा भाइको मेहनत देखेर हाम्रो सरले तिर्खा नलाए तापनि भाइको लागि पानी किन्नुभयो। भाइले चाहिँ पानी पानी भनिसकेपछि पानी तिर्खा नलाए तापनि भाइको रिक्वेस्ट मायाले भनिसकेपछि हाम्रो सरले चाहिँ दया मानेर पानी किनिदिनु भएको छ, तिर्खा नलाए तापनि।
Just for support.
Bus for support. भाइ तिम्रो नाम के हो? सुदिन रामजानले मगर। युट्युब चलाउँछौ? युट्युब चलाउँछौ? युट्युब हिम्मत भण्डारी सर्च गर्नु, युट्युबमा हेर्नु है video.
A few moments later.
Finally हाम्रो चाहिँ चिसापानीको यात्रापछि टिकापुर पुगिसकेका छौँ। यो चाहिँ हाम्रो भेट चाहिँ पटक पटक भइरहेको हुन्थ्यो सरसँग होइन, तर टिकापुरमा चाहिँ ठ्याक्कै लगभग 3 वर्षपछि हाम्रो भेटघाट हो। 3 वर्षपछिको आफ्टर लङ टाइम भन्छ नि, हो त्यही हो हाम्रो।
After long time होइन,
अनि खास अघि नै भनिसक्यौँ हामीले, अघिल्लो भिडियोमै भनिसक्यौँ, जुन प्लान चाहिँ धेरै साथीहरूकोसँग थियो होइन, लास्टमा आएर चाहिँ कोही आफ्नो कार्य व्यस्तताको कारणले छुट्यो भने कोही आउन नपाएर अथवा कोही आउन नचाहेर नआएको कारणले अहिले चाहिँ हामी दुईजना मात्रै यो कैलालीमा रहेको टिकापुर पार्क, टिकापुर नगरपालिकाको टिकापुर पार्कमा हामी घुम्ने क्रममा छौँ। अब फोटो सेसन सँगसँगै भिडियो पनि खिचिरहेछौँ। यो टिकापुर यस्तो यो सुन्दर दृश्य होइन, सुन्दर यो दृश्यलाई हामी अवलोकन गर्दै फोटो भिडियो खिच्दैछौँ।
मौसमको च्यालेन्जमा होइन,
अनि सरलाई केही सोध्न गइरहेको छु होइन, आखिर तपाईँ 3 वर्षपछि आउनुभयो, त्यो दिन र यो दिनमा के फरक लाग्यो, कस्तो अनुभव लाग्यो हजुरलाई भनिदिनु पर्छ।
धेरै फरक चाहिँ देख्न पाइयो। म चाहिँ 3 साल अगाडि आएको थिएँ, त्यही ट्रेनिङको सेसन पनि थियो हाम्रो ब्रान्चमा। त्यही क्रममै यता शनिबार चाहिँ भिजिट गरेको थिएँ हामीले। यो पुरै पिकनिक पनि भएको थियो हाम्रो ब्रान्चको, टिकापुर ब्रान्चको, र सँगसँगै पिकनिक पनि यतै थियो र यतै घुम्ने मौका पनि जुधिएको थियो। र आज चाहिँ त्यो मौका फेरि हामीले बनाएको छौँ र रमाइलो छ। मौसमले पनि आज च्यालेन्ज हानेको छ, के भन्छ चिल मौसम छ।
हो साथ दिएको छ होइन?
अब हामी चाहिँ हिजो चिसापानीको प्लान थियो, त्यहाँबाट चाहिँ 10-11 जना आउने भनेर साथीहरूले प्लान गरेको थियो। लास्टमा चाहिँ 5 जना पुग्यो र 2-4 वटा सरहरू चाहिँ आफ्नो कामले निस्किहाले। लास्टमा चाहिँ दुईवटा छौँ, केही बेरमै एक एक्ला भएर चाहिँ निस्किनेछौँ होइन।
एकजना आउनु।
त रमाइलो छ यता। अलि म्यानेजमेन्ट टिमलाई पनि धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु।
ल उहाँले पनि आफ्नो मनको कुरा पुगिसक्नुभयो होइन। हामीले चाहिँ अब फोटो खिच्ने भनेर हाम्रो भाइलाई लिएर आएको छौँ। अहिले चाहिँ पछि बोलाउँ ल, अहिले चाहिँ फोटो खिच्ने क्रम कार्यक्रम कन्टिन्यू राखौँ होइन। यो दृष्टिलाई एकचोटि देखाउन चाहन्छु घुमाएर।
केही कुरा चाइनिज पनि मनपर्छ कि
अनि म चाहिँ यो हाम्रो सरको लागि चाहिँ टुरिस्ट गाइड चाहिँ भएर यो टिकापुर पार्क अवलोकन गरिरहेको छु होइन। अब यता आइसकेपछि सम्झना स्वरूप फोटो सेसन भिडियो सेसन गर्नु पर्यो, किनकि फोटो खिचेपछि त फोटो बोल्दैन, भिडियो त पछि बोल्छ होइन।
बोल।
हाम्रो यो भिडियो चाहिँ युट्युबमा आउँछ होइन, हजुरलाई थाहै छ सधैँ चाहिँ केही घुमिसकेपछि कता गइसकेपछि हजुरलाई पनि थाहा होस् न, हामी मात्रै कति घुम्ने हो नि, तपाईँ घरमा बसेर पनि यो
अनि यो भिडियोले पनि आउन मन लागोस् न होइन।
हो। अब चाहिँ हामी
र यो भिडियोमा चाहिँ सरहरूको दर्शकहरूको चाहिँ लाइक सब्सक्राइब सेयर चाहिँ
दर्शाइदिनु होला होइन,
बर्साइदिनु होला। बारिस जस्तै मौसम पनि असार र साउनकै छ, ठ्याक्कै डलर पनि आओस्।
डलर आउने बनाइदिनु होला। वास्तवमा भन्ने हो भने टिकापुर त धेरै पटक आइयो होइन, कोही साथीहरूसँग आइयो, कोही स्टाफहरूसँग आइयो। विशेष गरेर हाम्रो मित्र अथवा हाम्रो सरसँग चाहिँ जो दुईजना मात्रै आएर चाहिँ यो विशेष दिन आज 2082 साल असारको 7 गते होइन, शनिबारको अवसर पारेर हामी यो अवलोकनमा आएको छौँ। सरलाई चाहिँ यो टिकापुर एकदम राम्रो लागेर, रमणीय लागेर होइन, जस पहिलाभन्दा चेन्ज छ, जस एकदम एकदम सुन्दर नै छ आखिर। यो चाहिँ के हो, यो महेन्द्र वाटिका हो कि के हो, रत्न उद्यान, टिकापुर पार्कको मेन भ्यू, मेन ठाउँ चाहिँ यही हो, जुन आगन्तुकहरू चाहिँ टाढा टाढाबाट आएर आफ्नो साथीहरूसँग अथवा ग्रुप मिलाएर सहकर्मीसँग आएर केही समय बिताउने गर्छन् यहाँ।
यस्तै ह्यान्डसम छु हौ, देख्यो भने पुक्लुकै ढल्छु।
फाइनल्ली हाम्रो यात्रा सिद्धिसकेको होइन। अब यो के कुन ठाउँ हो यो? टिकापुर हो।
टिकापुरको पार्क।
टिकापुर भन्ने ठाउँमा पुग्यौँ हामी। अनि फर्स्ट टाइम जिन्दगीमा फर्स्ट टाइम पहिलोचोटि आइयो टिकापुर भन्ने ठाउँमा होइन। जस यहाँका जस मान्छेहरू धेरै रमाइलो रहेछन्।
खुसी लाग्यो, सबैले साथ दिए। फेरि पनि यहाँ भिडियो हेर्नुहुने सबैजना मेरा के भन्छन् श्रोताहरूलाई आउनुहोला, एकछिन भ्रमण गर्नुहोला। तर म टिकापुरको बासिन्दा हो फेरि।
रमाइलो ठाउँ छ। मैले त्यही भन्ने सोचेको थिएँ लास्टमा चाहिँ मान्छेले।
अनि क्यामराम्यानमा हाम्रो साथी हुनुहुन्छ, सर हुनुहुन्छ योगेन्द्र सन्त मोहननगरबाट। उहाँलाई चाहिँ टिकापुर फर्स्ट टाइम देख्नुभयो अरे होइन? यता आउनु अगाडि हो, फर्स्ट टाइम हो, उता देख्नुहुन्छ।
फर्स्ट टाइम भएको मात्र हेर्नु है।
जे होस् हाम्रो टिकापुर
होइन, अहिले चाहिँ अब लगभग घुइँचो लागिरहेछ। बिहान हामी आउँदा चाहिँ हामी दुईवटा मात्र थियो, एउटा त क्यामराम्यान थियो होइन, क्यामराम्यान चाहिँ अलि नटी रहेछ भयो।
अहिलेसम्म यहाँ यदि कोही आउनुभएको छैन भने एकचोटि आइहाल्नु होला यो टिकापुर, यो नगरपालिकामा रहेको टिकापुर पार्कमा
मेरो लागि भयो भने आइदिनु होला होइन। उहाँ चाहिँ यतैकै लोकल व्यक्ति हुन् है।
हो।
त्यसपछि चाहिँ
मान्छेहरू धेरै भिड भए तापनि हाम्रो परिचित छैन होइन, अपरिचित भएको कारणले हामी दुईजना एक्लै हिँड्नु परेको छ।
कतिजनाको हो हामी?
हाम्रो चाहिँ क्यामेरामा हुनुहुन्थ्यो उहाँ सर, जुन एकदम हेर्दामा जेन्टलम्यान अनि हिरो देखिनुहुन्छ, ह्यान्डसम देखिनुहुन्छ होइन।
यत्तिकै झुट बोलिदिया हो,
यो ब्याकग्राउन्डमा चाहिँ हामी धेरै साथीहरू देखिँदैछन् होइन।
यो एडिट गर्नुपर्छ, यो वर्ड चाहिँ एडिट गर्नुपर्छ।
ग्रुप त बढ्दैछ त।
अगाडि आउनुहोस् होइन, म हजुरलाई सोध्न गइरहेको छु केही कुराहरू होइन। यो टिकापुर पार्कमा आइसकेपछि हजुरलाई कस्तो अनुभव भयो? गर्भवती नै गर्भवाला फिल
के बोले भाइ? अब के बोले?
गर्भवती नै गर्भवाला लागि होइन। अनि
प्यारी समझ गई।
उहाँले भन्नु खोजेको
अगाडि आउनु होइन, कहिलेकाहीँ होइन टङ स्लिप हुन्छ होइन।
एकछिनलाई भए पनि हामीले हँसायो होइन सरलाई।
एकछिनलाई चाहिँ उहाँ गर्भवती नै भइदिनु भयो होइन, अरे गर्व फिल भयो उहाँलाई। अगाडि आइदिनुहोस्। अनि हाम्रो भिडियोमा देखिनुहुने सबै साथीहरूले हाई भनिदिँदा एकछिन,
हेलो हेलो
सबै भिडियोमा देखिने साथीहरू हाई भनिदिँदा एकछिन, सबैले हाई भनिदिनु एकछिन। जस हाम्रो जस एउटा घुम्ने क्रममा चाहिँ धेरै साथी भेटिनु भएको छ, तर परिचय भएको छैन। अब चाहिँ हाम्रो यात्रा आज यहीँ टुङ्गिन चाहन्छ। टुङ्गिन मात्र होइन, यो चाहिँ जस्ट टिकापुर यात्रा चाहिँ यहीँ सिद्धिन चाहन्छ होइन। खास भन्ने हो भने जे होस् टिकापुर पहिलाभन्दा आजभोलि चाहिँ हल्का केही पर्सेन्ट चाहिँ सुधार भइरहेको छ। हाम्रो साथीले अथवा हाम्रो सरले पनि अनुभव पाइसक्नु भएको छ। यो चाहिँ केही लाइटिङ सिस्टम पनि आएको रहेछ, जुन आजसम्म कोही नआउनु भएको छ भने आइहाल्नु होला एकछिन। जुन यो यहाँ आइसकेपछि चिन्ता, टेन्सन, मेन्सन, पेन्सन भन्ने कुराहरू सब एकतिर हुन्छ होइन। अनि चिल पारामा रमणीय ठाउँ छ, आइहाल्नु होला, सबैलाई स्वागतम छ। यो क्यामेराम्यानमा म हिक्मत भण्डारी, साथसाथै हाम्रो सर जेन्टल एन्ड मेन्टल नभनौँ हिरो मान्छे योगेन्द्र sir.
A few moments later.
Tikapur भ्रमणपछि हामी दुईजना टिकापुरमा रहेको यो बनाना रिसोर्टमा पुगिसकेका छौँ। यहाँ लेखिएका शब्द अनि एकदम भावुक अनि एकदम के छन् यथार्थ बोकेका शब्दहरू छन्, जुन यहाँ मान्छेहरू चाहिँ आफ्नो छोटो समय बिताउनको लागि आफ्नो फ्यामिली सँगसँगै आफ्नो लाइफ पार्टनर तथा जीवनसाथी अथवा प्रेमी साथीसँग आउने गर्छन् भने हामी सहकर्मी साथीसँग आएका छौँ, जुन केही छोटो समय बिताउनको लागि अथवा यो बनाना रिसोर्टमा केही बनाना प्रक्रिया खानेकुराहरू खानको लागि हामी यहाँ पुगिसकेका छौँ। हाम्रो साथी चाहिँ यहाँ आइसकेपछि चाहिँ यो दृश्य, यो माहौल देखिसकेपछि यहाँ एकदम रमाउँदै हुनुहुन्छ, देख्न सक्छौँ हामी। हाम्रो चाहिँ सर चाहिँ यो माहौलमा रमाउँदै यताउता हेर्दै जो फर्स्ट टाइम छिर्नु भएको छ यो टिकापुरमा रहेको बनाना रिसोर्ट। आज चाहिँ म उहाँको लागि चाहिँ एउटा टुरिस्ट गाइड भए चाहिँ टिकापुरमा रहेका विभिन्न ठाउँ घुमाउँदैछु आज। यहाँ जुन ठाउँ ठाउँमा मेन कुरा चाहिँ के छ भन्दाखेरिमा यहाँ बनाना रिसोर्टमा लेखिएका हरेक शब्दहरू, हरेक यहाँ स्टिकरमा टाँसिएका हरेक शब्दले चाहिँ एकदम मन मुटु छुन्छ। जुन अहिलेसम्म यदि आउनुभएको छैन भने यता आउनु होला एकछिन। जुन यो हरियाली सँगसँगै यो केराको बनावट, यो केरा, यो बनाना रिसोर्ट चाहिँ एउटा नेपालभरिकै एउटा नमुना, एउटा स्पेसल ठाउँ हो, जुन नेपालभरि प्रसिद्ध ठाउँ छ यो देख्न सक्नुहुन्छ। विशेष गरी त म यहाँको लेखिएका शब्दको फ्यान हुँ म, देख्न सक्छौँ। न खुदा ही मिला न विशाले सनम, न इधर के दहे न उधर के दहम। हामी यहाँ पनि देख्न सक्छौँ, हल्का हिन्दी चाहिँ हाम्रो क्लियर छैन होइन, तैपनि यूँ तो अकेला भी गिर के सब संभल सकता हूँ मैं, आप जो अगर साथ चलो दुनिया बदल सकता हूँ मैं। कोही दूसरा चेहरा नजर नहीं आया, कुछ भरोसा ही ऐसा था तुम्हारा लौट आने का, एक मैं ही था जो खुद को बचा कर ले आया, वरना समंदर ने तो बहुत मौका दिया था डुब जाने को। हल्का घाम पनि भइसकेपछि, हल्का भोक पनि लागिसकेपछि हामी दुईजना चाहिँ यो बनाना रिसोर्टमा पसिसकेका छौँ। आज चाहिँ विशेष गरेर हाम्रो बनाना परिकार चाहिँ म सरलाई के टेस्ट गराउनको लागि बनाना रिसोर्टमा छिरिसकेका छौँ। अब हेरौँ अब आइसकेपछि कस्तो लाग्छ होइन टेस्ट, उहाँले पनि केही सुझाव अथवा रिकमेन्डेसन दिनुहुनेछ। अब हेरौँ, हामीसँग पाइने परिकार चाहिँ यति छ, केही कुराहरू होइन सट्ट देखाउन चाहन्छौँ। अब केही आएपछि पछि चाहिँ रेट चेन्ज हुनसक्छ, अहिलेको लागि चाहिँ यो रेट छ होइन।
मेनुमा चाहिँ यो बनाना के भन्छ त्यो ओट्स इन्क्लुडिङ सबै आइटमहरू छ। त्यो बाहेकको चाहिँ अहिले मैले भेट्टाउन सकेन होइन।
यो भनेको चाहिँ बनाना
बनानाको पनि यति ठुलो लिस्ट बन्ने रहेछ होइन आइटमहरू चाहिँ फर्स्टचोटि देखिरहेको छु। लगभग यताको यो जुन हाम्रो बनाना रिसोर्ट थियो यसको चाहिँ ठुलो क्रेज थियो मार्केटमा र मैले पनि धेरै ठाउँबाट सुनेको थिएँ, स्टाफहरूबाट सुन्नमा आएअनुसार चाहिँ होइन।
सुन्नमा आएको थियो होइन।
र आज टिकापुर पुगेको बेला चाहिँ त्यही यता टिकापुर पार्क भिजिट गरेपछि एक लेभलको यता पनि हेरौँ नि त टेस्ट होइन, जुन चाहिँ हामीले सुनेको थियौँ त्यो कुरा कतिको चाहिँ के भन्छ त्योमा चाहिँ एकचोटि हेरौँ, चेक गरौँ, त्यही आधारले चाहिँ
हो, आखिर सर चाहिँ आइसकेपछि टिकापुरमा आइसकेपछि टिकापुरको नयाँ कुराहरू, टिकापुरको भ्रमण गराउने कुरा मेरो कर्तव्य हो। त्यसैले टिकापुरमा रहेका जुनसुकै ठाउँ पनि प्रख्यात ठाउँहरू मैले नछुटोस् भनी बरु समय छोटो भए तापनि सबै कुराहरूको अवलोकन गराई सबै कुराको टेस्ट गराउनेछु आज। अनि लास्टमा साँझ चाहिँ रिकमेन्डेसन फोन गरेर लग्नेछु, उहाँको मेसेज लग्नेछु आज।
होइन रिकमेन्ड चाहिँ राम्रै हुनेछ। लगभग हिजो बेलुकादेखि चाहिँ हामी सँगसँगै छौँ र आज अरू छुट्टिए पनि हामी चाहिँ सँगै छौँ र यहाँबाट निस्किनेसम्म चाहिँ हामी सँगै छौँ र एउटा माया पनि हो, भोलि यादगार पनि हुन्छ होइन। वर्किङ प्लेसमा जुन चाहिँ हाम्रो एउटा रिलेसन चाहिँ पर्सनल पनि बन्छ। र आज हिक्मत सरले चाहिँ मलाई टिकापुर ओभरअल 90% चाहिँ घुमाइसकेका छन्। लगभग 10% चाहिँ बाँकी छ, कुन कुन ठाउँ जाने भनेर चाहिँ फेरि चाहिँ कुरा राखेका छन्। यहाँबाट हामी यो भ्याएर चाहिँ हामी चाहिँ अरू प्लेसहरू पनि भिजिट गर्नेछौँ। र साथै हिक्मत सरलाई चाहिँ धेरै धेरै धन्यवाद छ र दिलदेखि चाहिँ माया पनि धन्यवाद भन्दा चाहिँ धेरै छ। त्यही छ।
ल ठिक छ, आजलाई चाहिँ अहिले यति नै रोकौँ। अब आइसकेपछि देखाउनेछौँ, त्यसपछि चाहिँ नयाँ लोकेसन चाहिँ के छ सरप्राइज हुनेछ। फाइनल्ली हाम्रो चाहिँ अर्डर आइसकेको छ, केही प्रोडक्ट चाहिँ आउनु बाँकी छ। हामीले बनानाको मोमो, बनानाको पिज्जा, बनानाको बर्गर मगाएको थियौँ, तर धेरै कुराहरू छैन रहेछ यहाँ होइन। हल्का धेरै हामीले किनकि धेरै खान खोज्यौँ, अब अहिले छोटो समय भएका कारणले बन्छ होला, तर छोटो समयमा नबन्ने भएको कारणले अहिले पकौडा आउँदैछ। मोमो चाहिँ टाइम लाग्छ अरे, हामीलाई धेरै टाढा जानु छ, हामी हल्का बिजी मान्छे भएको कारणले। बनाना यो जुस चाहिँ आइसक्यो, देख्न सक्नुहुन्छ। यो परिकार हेर्दै खाउँ खाउँ लाग्ने, मलाई बोल्न मन लागिरहेको छैन, छिटो छिटो खाउँ जस्तो लागिरहेछ। तैपनि आखिर हामीलाई मात्रै मजा किन लिने, तपाईँलाई पनि हल्का देखाएर, तर फेरि पानी ननिकाल्नु होला होइन। तर टिकापुरमा आइसक्यो भने बनाना जुस, बनाना केही परिकार तपाईँले मिस गर्नुभयो भने टिकापुर आएको अर्थै भएन क्या। एकचोटि आउनु होला, हजुरले मजा लिनु होला है त। ल
हिक्मत सर, एउटा कुरा चाहिँ मैले चाहिँ के सोध्न चाहेँ भन्दाखेरि हाम्रो यो रिसोर्टमा चाहिँ सबै आइटमहरू चाहिँ बनानाकै हो?
हजुर, एकदम सर, तपाईँ त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ।
हो?
सबै केराकै, अब केरा भन्दा पनि बनानाको होइन, बनानाको चिज बन्छ। तपाईँले सोध्न सक्नुहुन्छ, यहाँको बनावट पनि देख्न सक्नुहुन्छ, हरियाली जुनसुकै ठाउँ पनि प्लेटदेखि लिएर तपाईँको इभन मेन्यु कार्डसम्म पनि एउटा हरियो, एउटा काँचो केरा र एउटा पाको केराको इक्जाम्पल हो क्या, बुझ्न सक्नुहुन्छ हजुरले।
ग्रिन छ। ए यो सिम्बल पनि मिल्यो होइन, एउटा यो ग्रिन भनेको चाहिँ काँचोको भयो होइन।
अनि हजुर,
ए रमाइलो ठाउँ रहेछ। र अब अलि हामी खाजा चाहिँ लिनेछौँ र फेरि पनि हामी अरू ठाउँ जानेछौँ।
A few moments later.
हामी चाहिँ लगत्तै यो बनाना रिसोर्टमा खाइसकेपछि अब बिचमा धेरै कुरा क्लिप छुट्यो। ब्रान्च अफिस टिकापुरमा पनि पुग्यौँ। यो थारू फुडले रेस्टुरेन्टमा पुगिसकेपछि भित्र गएर हामी भिडियो बनाउन बिर्स्यौँ। खाना चाहिँ धेरै खायौँ होइन। अब जुन थारू आइटमहरू जुन विभिन्न किसिमका केही किसिम खायौँ होइन, तर भिडियो बनाउन बिर्स्यौँ। जुन यो यहाँ पनि जोशीपुरमा रहेको यो थारू फुडल्यान्ड रेस्टुरेन्टमा पनि पुग्यौँ हामी होइन। त्यहाँ गएर देखिरहेको छ, यता पनि आउनु सक्नुहुन्छ, तर छुट्यो हामीले भिडियो खिच्न खायो मात्रै। मिठो थियो होइन, कस्तो लाग्यो मिठो थियो नि? बल्ल अगाडि नै होला। अब चाहिँ लगत्तै बाउनै जान्छौँ। हाम्रो यात्रा आज कन्टिन्यू छ, कहाँ कहाँसम्म पुगिन्छ, के के गर्छौँ देखाउनेछौँ। तपाईँले काम हेर्ने काम।
हामीले देखाउने काम।
हेर्नु, लाइक गर्नु, सब्सक्राइब
मात्र किन, कमेन्ट गर, सब्सक्राइब गर, घन्टी बजा।
गर्नु, सेयर गर्नु, तर नभुल्नुहोस् है फेरि त्यो त।
सबै गर्नु
तर आउन चाहिँ तपाईँ भुल्नुभयो साथीहरू होइन, आउन चाहिँ तपाईँ भुलेकै हो, मतलब त्यो चाहिँ नभुल्नुहोस् है,
ओके छ भनेको मानिदिनु, सके सके आफै जान्नु नत्र भने मान्नु।
मान्नु होला फेरि। सको आफै जान्ने नत्र भनेको मान्ने।
अहिले चाहिँ हाल घोडागोडी नगरपालिका घोडागोडी तालको यो मेन घोडागोडी मन्दिरको साइडमा हामी दुई भाइ अथवा दुई साथी चाहिँ हामी यता पुगिसकेका छौँ होइन। हामी चाहिँ यो घोडागोडीको ताल अवलोकन गर्नको लागि यता पुगिसकेको छौँ। हजुरहरू देख्न सक्नुहुन्छ पछाडि चाहिँ कमलको फुलहरू ट्याक्कै लट्रमै हो कि के हो फुलेको छ होइन। अब केही छिनमा एकछिन फोटो खिच्छौँ, त्यसपछि चाहिँ हजुरलाई देखाउनेछौँ होइन। अब हाम्रो कार्यक्रम चाहिँ समापन हुन जान्छ आजको यात्रा।
क्यामेरामा
जुन हाम्रो आजको यात्रा चाहिँ घोडागोडीमा आएर टुङ्गिन्छ। अब हामी छुट्टिने क्रममा आइसक्यौँ। छुट्टिने क्रममा चाहिँ बिदाई भन्ने कार्यक्रमले नै सधैँ हामीलाई भावुक बनाउँछ हाम्रो आँखामा।
हिक्मत सरको आँखाबाट आँसु आइसक्यो, मुटु धड्कन तेज भइसक्यो, अट्याक नआओस्, साथीले राम्रोसँग घरमा पुगोस्।
त्यसैले अब छुट्टिने क्रममा आइसक्यो होइन। अब समग्रमा भन्नुपर्दाखेरिमा आज हामीले सोचे भन्दा पनि धेरै धेरै रमाइलो भयो होइन। जुन यो रमाइलो सायद धेरैले अनुभव पनि गर्न पाएका छैनन् र त्यस्तो भाग्य पनि छैन कसैको होइन, जुन हामीले भाग्य छ त्यो होइन। तर जो मान्छे अब आज आउनु भएन उहाँले चाहिँ यो अवसर धेरै गुमाउनु भयो। अब चाहिँ योभन्दा पछि हामी यस्तो योजना बनाउने वाला पनि छैनौँ अनि यस्तो घुम्ने समावेश पनि हुनेवाला छैन होइन।
समावेश पनि हुने छैन अरूको होइन प्लानमा चाहिँ।
नै सुरुमा अँ भन्ने,
अँ भन्ने लास्टमा दोस्रो आउने दिन चाहिँ नै भन्ने होइन, हुन्छ हुन्छ भन्ने, लास्टमा चाहिँ नै भन्ने।
हो आउने बेला चाहिँ नाइ भन्नुपर्ने छ। हामीले केही कुराहरू पाठ सिकेका छौँ होइन। यो भिडियो समग्रमा भन्नुपर्दा हामी आज बिहान कहाँ हिजो साँझकोदेखि लिएर आज दिनभरिको यात्रा एकदम रमणीय, पानीमा भिज्यौँ, घाममा तातियौँ होइन। समग्रमा भन्नुपर्दा रमाइलो भएको थियो। अब छुट्टिन चाहन्छौँ। अन्तिममा भिडियो हेरेर कस्तो लाग्यो अनि हजुरहरू पनि जोडिन चाहनुहुन्छ यसरी घुम्न भने जोडिनु होला। हस् त, धन्यवाद, गुड नाइट। अब आजको यात्रा सिद्धिसकेपछि टुङ्गिसकेपछि हाम्रो यात्रा छुट्टिने क्रममा छौँ। एकजना पूर्व जानुपर्नेछ भने एकजना पश्चिम जानुपर्नेछ। आजको यात्रालाई एकदम रमणीय गराइदिने हुने हाम्रा प्रिय मित्र हाम्रा सरलाई धेरै धेरै धन्यवाद छ। जुन आजको बिहानको सुबहको यात्रा चिसापानीदेखि लिएर साँझको अन्तिम यात्रा चाहिँ हाम्रो यो घोडागोडीमा आएर टुङ्गिन्छ। जुन दिनभरि हामी चिसापानी, कर्णाली, टिकापुर, जोशीपुर, झबै अनि घोडागोडी हुँदै आजको दिनलाई एकदम रमणीय अनि राम्रो अनि शुभ हुँदै थियो आज। अब चाहिँ लगत्तै हाइस आइसकेको छ। हाम्रो साथी चाहिँ महेन्द्रनगर जाँदै हुनुहुन्छ। अब हाम्रो साथी चाहिँ बस आइसकेको छ, हाइस जाँदै आइसकेको छ अनि महेन्द्रनगर जाने क्रममा छन्। म पनि अब बाहुने जानुपर्ने हुन्छ। हाम्रो साथीलाई चाहिँ शुभ यात्रा। आजको हाम्रो यात्रा अनि भ्रमण यहीँ टुङ्गिन्छ। एउटा लागे पूर्वतिर, अब हामी लाग्छौँ, हामी के भनौँ, म लाग्छु पश्चिमतिर। यहाँसम्म यदि हजुरहरू पनि हेरेर लास्टसम्म पुग्नुभएको छ भने हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। अन्तिममा आएर यो हिक्मत बिआर हिक्मत भ्लग च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, फेरि पनि धन्यवाद।